आज मेरो खानामा गुन्द्रुक र अन्डाको तरकारी अनि मुलाको अचार। को कोलाई मनपर्छ कमेन्ट गर्नुहोला ल। अनि गुन्द्रुक र अम्लेट कसरी बनाउने भनेर एकजना बहिनीले राख्नु न दिदी भनेको थियो। बहिनीको लागि विशेष टमाटर काट्ने, प्याज हैन, खोर्सानी अनि लसुन अदुवा चाहिँ धेरै मसिनोरी नपिस्ने कि, आफ्नो आफ्नो तरिका हुन्छ। रेडी भइसक्यो। मेरो चाहिँ दुईटा अन्डा दुईजना दिदीबहिनीको लागि हो, त्यही भएर जति बनाउँदा पनि हुन्छ, आफूलाई कति खाने। अनि गुन्द्रुक भिजिसकेको छ अलरेडी। अनि मकैको पिठो पनि राख्छु कि म चाहिँ सुप अलि बाक्लो होस् भनेर। अनि अन्डा चाहिँ मैले अलरेडी कचौरामा राखिसक्यो फुटाएर। अब यसमा चाहिँ मैले चाहिँ मय मसला पनि हाल्छ कि यसमा बेसार, मसला, थोरै नुन राखेर मजाले घोल्छ क्या। सबैको आफ्नो आफ्नो तरिका हुन्छ होइन पकाउने, यो चाहिँ मेरो तरिका हो। मैले ग्यासमा प्यान राखिसक्यो, तेल पनि राखिसक्यो, लगभग तेल पनि पाकिसक्यो। अब यो घोलेको अन्डालाई कचौरा अलि सानो भयो, उसमा मजाले उस गर्नै पाइनँ है, ठिकै छ। तर पनि अब लगभग अन्डा पनि पाक्न लाग्यो। अन्डा चाहिँ अब कोहीलाई हाफ बोइल मनपर्छ, कोहीलाई कस्तो मनपर्छ। मलाई चाहिँ यो गुन्द्रुक र अन्डाको तरकारी बनाउँदाखेरि अन्डा चाहिँ हल्का रातो रातोरी पकाएकै मनपर्छ मलाई चाहिँ होइन। त्यही भएर यसलाई चाहिँ प्लेटमा राख्दा पनि भयो। मैले चाहिँ चकिङ बोर्डमा राखेको छ। पाकिसकेको तेलमा मैले मेथी फुरायो, त्यसपछि लसुन अदुवा। किन मैले प्याजभन्दा अगाडि राख्छ भने लसुन अदुवा पहिला राख्यो भने यति मिठो बास्ना आउँछ कि साथी हो, सायद तपाईँहरूले यो फोनबाटै सुनाउनु पाएको भए क्या आनन्द हुन्थ्यो होइन। अनि काटेर राखेको प्याज, खोर्सानी, यो चाहिँ डल्ले खोर्सानी हो, मेरो आमाले गाउँबाट पठाउनु भएको, एक महिनाभन्दा नि बढी भयो मैले फ्रिजमा चाहिँ राखेको होइन, तर मलाई एकदम मनपर्छ। प्याज रातो रातो हुँदैछ। प्याज रातो भइसकेपछि यसमा अब मैले बेसार अनि मसला पनि सकेसम्म तपाईँहरूले आफैले नै किनेर आफैले पिसेर ल्याउनु, झन् घरमा ल्याएर केलाएर पिस्दा झन् राम्रो है। अनि धुलो खोर्सानी, यो चाहिँ डल्ले खोर्सानीको धुलो हो। नुन, अनि नुन पनि चर्को नखानु ल, को कोलाई चर्को ट्वाक्क खाने बानी छ भने बिस्तारै कम खाने बानी गर्नु ल। अनि यसमै टमाटर राखेर म मजाले चलाइदिन्छु कि। अब यसलाई मजाले चलाउने। अब यसलाई हल्का चलाएपछि हाम्रो धेरै काम हुन्छ नि त, अनि यसलाई छोपेर राख्ने, टमाटर गल्छ। अब यता अरू के के काम गर्नु बाँकी छ, मलाई चाहिँ त्यो अघिको अम्लेट काट्नु छ होइन। अम्लेटलाई ट्याक ट्याक कतिको पिसमा खानु मन लाग्छ होइन, त्यो पनि काटिसकेछ लगभग। अनि यसमा भिजाएर राखेको गुन्द्रुकलाई यसमा एड गरिसक्यो, मजाले चलाउने, फेरि एकछिन छोपिदिने ल। अनि छोपेपछि मजाले गल्छ क्या यसको मय मसलाहरूलाई होइन। अनि यसमा फेरि मकैको पिठो पनि एड गरिदिने। यो गर्यो भने चाहिँ एकदम मिठो हुन्छ क्या सुप पनि। अनि एकजना बहिनीले चाहिँ मलाई के भनेको थियो भने यसमा कोदोको पिठो चाहिँ राख्नु हुँदैन भन्नुभएको थियो कि, अब उहाँले जोक गरेर भन्नुभएको हो कि के हो, अब राख्दा पनि हुन्छ, आफ्नो आफ्नो तरिका हो। अब कोदोको पिठो राख्यो भने चाहिँ सुप अलिक कालो हुन्छ क्या सिस्टर, त्यो पनि खानेकुरा नै हो, केही फरक पर्दैन। मैले अघि काटेर राखेको यो अम्लेट कस्तो पिसमा आफूलाई खानु मन लाग्छ त्यस्तै पिसमा काट्दा हुन्छ होइन। अनि यो पाकिसकेको गलिसकेको यो टमाटर गुन्द्रुकको ग्रेभीमा अघि काटेर राखेको अन्डाको पिसलाई पनि यसमै राखिदिने। अब यसमा राखिसकेपछि मजाले चलाउने क्या त्यसलाई पनि। यो यत्तिकै अचार खाँदा पनि एकदम मिठो हुन्छ है साथी हो। मेरो चाहिँ अब दाल छ भने कोही कोहीले अरू तरकारी पकाउन अल्छी लाग्यो भने यही तरिकाबाट यसरी पकाएर सुप नराखिकन दालसँग यसरी खाँदा पनि एकदम मिठो हुन्छ ल। गुन्द्रुक त हो नि, गुन्द्रुक पकाउनु पर्दैन, सालीलाई फकाउनु पर्दैन भन्छ होइन। कति आइटम कति आइटम के गुन्द्रुकको त, नेपाली बेस्ट हो नि त गुन्द्रुक। अब यसलाई चाहिँ म चाहिँ आज तातो पानी राख्न लगाएको, अलि चाँडै पकाउनु छ नि त। अब छिटो खाएर कामसाम भ्याएर अब फेरि ड्युटीमा नि जानु छ, छोरालाई पनि अब स्कुल पठाइसक्यो, काम भ्याउनु छ। कति कति के हामी छोरा छोरी मान्छेको काम देख्दैन है, घरको काम तर कति हुन्छ के काम। तपाईँहरूले सकेसम्म तातो पानी राख्दा राम्रो, तातो पानी छैन भने चिसो पानी राख्दा पनि एकदम राम्रो। एकछिन छोपिदिने मजाले होइन, 5 मिनट जति जति पकायो त्यति मिठो हुने त हो नि, जे चिज पनि होइन, त्यो आफूमा भर पर्ने कुरा हो कि साथी हो। हुन त पानी मात्रै नुन मसला हालेर खाए पनि मिठो होइन, त्यो आफूले अब कसरी खाँदा मिठो हुन्छ। यो चाहिँ मेरो बेस्ट हो कि, एकदम मनपर्छ मलाई, मासु चाहिँदैन, यस्तोहरू भएपछि मलाई यति मनपर्छ साथी हो। लगभग पाकिसक्यो। अब यसमा थोरै धनियाँ राखिदिने, आज मसँग धनियाँ छैन त्यही कारणले। खाना यस्तो मिठो हुन्छ साथी हो। भोक लाग्दा त कुरा नगरौँ, पहिलो गाँस घाँटीबाट प्लुत्त तल पेटमा जाँदा त यति आनन्द हुन्छ कि सायद त्यतिको आनन्द त अब कसले के भन्छ नि, त्यस्तै हो। त्यही भएर साथी हो, मरिलानु जिन्दगी केही छैन, कसैको रिस डाहा गर्नुभन्दा घरमै यसरी मिठो मिठो खानेकुराहरू बनाएर खानुस्, बाहिरको जङ्क फुड खानुभन्दा एकदम हेल्थको लागि पनि राम्रो, आफू पनि खुसी। ल, यसरी नै खानु।